नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। अपडेट सुरु गरौँ इन्टरनेटमा नेपाल टेलिकमको नयाँ ग्राहक विस्तार सम्बन्धी समाचारबाट। सरकारी स्वामित्वको नेपाल टेलिकम नयाँ ग्राहक थप गर्ने मामिलामा निष्क्रिय देखिएको छ। निजी सेवा प्रदायकहरूले 2078 साउन 1 गतेदेखि 2079 असार मसान्तसम्ममा 5,21,156 नयाँ ग्राहक बनाउँदा टेलिकमले भने जम्मा 2,320 ग्राहक मात्र थप्न सफल भएको छ। अझ 2078 साउन यताको विवरण हेर्ने हो भने नयाँ ग्राहक विस्तारमा टेलिकमको स्थिति ठप्प देखिन्छ। नयाँ ग्राहक थप गर्ने मामिलामा डिसोम फाइबरनेट सबैभन्दा आक्रामक देखिएको छ। देशको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क लिमिटेडले एक वर्षमा सबैभन्दा बढी अर्थात् 1,48,521 ग्राहक बनाउँदा डिसोमले 1,14,262 नयाँ ग्राहक थप गर्दै दोस्रो स्थानमा रहन सफल भएको छ। यसैगरी धेरै ग्राहक बनाउने कम्पनीको सूचीमा 78,761 नयाँ कनेक्सनको साथ भायानेट तेस्रो स्थानमा छ भने 72,591 ग्राहक बनाएको क्लासिक टेक चौथो स्थानमा रहेको छ। आजको दिनमा इन्टरनेटमा एउटा फोटो अपलोड गर्न कति समय लाग्छ होला? वास्तवमा इन्टरनेटमा नेपालबाट पहिलो तस्बिर अपलोड गर्न 14 घण्टा लागेको तथ्य बाहिरिएको छ। जेफ ग्रिनवाल्ड नाम गरेका एक अमेरिकी पत्रकारले उक्त तस्बिर इन्टरनेटमा राखेका थिए। वायर्डको अनलाइन न्युज पोर्टलका लागि उनले तत्कालीन समयमा मर्कन्टाइल र यसको इमेल तथा इन्टरनेट सेवाको विषयमा एउटा समाचार समेत लेखेका थिए। नेपालको सुरुवाती इन्टरनेट लिङ्क जम्मा 4.8 केबीको मात्र रहेकाले त्यसमार्फत तस्बिर पठाउनु निकै चुनौतीपूर्ण थियो। 1 एमबी आकारको उक्त तस्बिर अपलोड गर्न 14 घण्टा समय लागेको सन्दर्भ वायर्डमा प्रकाशित एक लेखमा ग्रिनवाल्डले उल्लेख गरेका छन्। सन् 1995मा इन्टरनेटमा नेपालबाट पहिलो तस्बिर अपलोड गरेर इमेल मार्फत अमेरिका स्थित वायर्डलाई पठाइएको थियो। अबदेखि शनिबार विद्युत महसुल सङ्कलन काउन्टर नखुल्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले एक सूचना जारी गर्दै केही वितरण केन्द्र अन्तर्गत सञ्चालन हुँदै आएका काउन्टर कार्तिक महिनादेखि शनिबार नखुल्ने जानकारी दिएको हो। ग्राहकको भिडलाई मध्यनजर गर्दै प्राधिकरणले विभिन्न ठाउँमा शनिबार पनि काउन्टर खोल्दै आएको थियो। अहिले हरेक दिन बिहान 10 बजेदेखि राति 12 बजेसम्म अनलाइन भुक्तानी माध्यमबाट भुक्तानी गर्न सकिने व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा उत्पादन हुने हाइड्रोजन र एमोनिया विश्व बजारमा निर्यात गर्ने बेला आएको बताएका छन्। राजधानीमा सोमबारदेखि सुरु भएको 2 दिने नेपाल हरित हाइड्रोजन सम्मेलनमा बोल्दै उनले नीतिगत व्यवस्था गरेर हाइड्रोजन उत्पादनका लागि बहस मात्रै नभई लगानी र प्रविधि भित्र्याउनु पर्ने विचार राखेका हुन्। मन्त्री शर्माले जलवायु परिवर्तनमा ठूला देशका कारण नेपाल जस्ता मुलुकले क्षति बेहोर्नु परिरहेको भन्दै त्यसको निराकरण तथा क्षतिपूर्तिका लागि पनि हरित हाइड्रोजन आवश्यक रहेको बताएका थिए। नेपालले खनिज इन्धन खरिदमै अरबौं रुपैयाँ विदेश पठाउनु परेकाले त्यसलाई रोक्न र वातावरण संरक्षण गर्न हरित ऊर्जामा नेपाल अग्रसर हुनुपर्ने मन्त्री शर्माको भनाइ थियो। सम्मेलनका अन्य सहभागी विज्ञ तथा सरोकारवालाले जलस्रोत र अन्य सम्भाव्यताका आधारमा नेपाल हरित हाइड्रोजन हब बन्न सक्ने भन्दै यसका लागि नीतिगत तथा अन्य व्यवस्थापनमा जुट्न ढिलाइ गर्नु नहुने धारणा राखेका छन्। लामो समयको प्रतीक्षापछि अभयपुर यातायात प्रणाली दोलखाले दुईवटा विद्युतीय माइक्रो बस सञ्चालन गरेको छ। सार्वजनिक यातायातका रूपमा प्रयोग गर्न ल्याइएको गाडी अहिले परीक्षणका रूपमा सञ्चालन गरिएको अभयपुर यातायात प्रणालीका अध्यक्ष रविन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार अहिले परीक्षणका रूपमा जिल्लाको जिरी, सिङ्गटी, लामा बगर, रामेछापको मन्थली तथा काठमाडौँमा यो बस सञ्चालन गरिएको हो। कम्पनीले सिन्धुपाल्चोकको खाँडी चौर र दोलखामा चार्जिङ स्टेसन राख्न लागेको छ। अहिले दोलखामै 6 किलोवाटबाट चार्जिङ गर्ने गरिएको छ। यो गाडी एकपटकको फुल चार्जमा 250 किलोमिटर गुड्न सक्ने जनाइएको छ।
नेपाली बजारमा BYD को इलेक्ट्रिक कार एटो 3 सार्वजनिक हुने भएको छ। लामो समयदेखि प्रतीक्षामा रहेको यो कार आउँदो असोज 29 गते शनिबार सार्वजनिक हुन लागेको हो। आकर्षक डिजाइनमा देखिने BYD एटो 3 ले नेपालमा हाल उपलब्ध कारहरूसँग प्रतिस्पर्धा गर्ने अनुमान गरिएको छ। ब्लेड ब्याट्रीमा उपलब्ध कार दुई ब्याट्री अप्सनमा उपलब्ध हुनेछ। एक ब्याट्रीले 49.92 र अर्को ब्याट्रीले 60.48 किलोवाट क्षमता प्रदान गर्नेछ। 80 किलोवाट फास्ट चार्जर रहेको कारको ब्याट्रीलाई 45 मिनटमै फुल चार्ज गर्न सकिने कम्पनीको दाबी छ। यो कारले फुल चार्जमा 410 देखि 480 किलोमिटरसम्मको रेन्ज दिने बताइएको छ। यो कारको आधिकारिक मूल्य भने सार्वजनिक गरिएकै दिन तोकिने विक्रेता कम्पनीले जानकारी दिएको छ। नागरिक एपमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL समेत थपिएको छ। गुगल प्ले स्टोरमा आएको एपको पछिल्लो अपडेट मार्फत KUKL पनि जोडिएको हो। यससँगै काठमाडौँ उपत्यका खानेपानीका ग्राहकहरूले आफ्नो बिल भुक्तानीको विवरण हेर्न तथा तिर्न बाँकी बिलको जानकारी लिन सक्ने भएका छन्। यसका लागि ग्राहकले आफ्नो सम्बन्धित शाखा कार्यालय, कनेक्सन नम्बर अथवा ग्राहक नम्बरको आधारमा नागरिक एपमा KUKL link गर्नुपर्ने हुन्छ। निकट भविष्यमा नागरिक एपबाटै खानेपानीको बिल समेत भुक्तानी गर्न सकिने सुविधा ल्याउने तयारी समेत भइरहेको बताइएको छ। यसका लागि नागरिक एप र KUKL बीच समझदारी पत्रमा हस्ताक्षर गर्न बाँकी रहेको बताइएको छ। शेर्पा भाषा सिकाउने एप सार्वजनिक भएको छ। विश्व शेर्पा सङ्घले विश्व शेर्पा दिवसको अवसरमा एक कार्यक्रम आयोजना गर्दै यो एप सार्वजनिक गरेको हो। शिक्षा, रोजगार लगायतका विभिन्न अवसरको लागि एक ठाउँबाट अर्को ठाउँ सर्ने क्रममा बिस्तारै नयाँ पुस्ताले शेर्पा भाषा भुल्दै गएको बताउँदै आफ्नो भाषाको जगेर्ना गर्ने हेतुले सङ्घले शेर्पा ल्याङ्ग्वेज एप सार्वजनिक गरेको हो। यसमा शब्दहरूलाई शेर्पा भाषामा कसरी लेखिन्छ र उच्चारण गरिन्छ भनेर सिकाउन शब्द र आवाज दुवैको प्रयोग गरिएको छ। ग्यापो मार्केट प्लेसलाई बिजी होल्डिङ्सले खरिद गरेको छ। अनलाइन सपिङ प्लेटफर्मका रूपमा लकडाउनको समयमा स्थापना भएको ग्यापुलाई हालै बिजी होल्डिङ्सले प्राप्ति गरेको हो। यो सँगै ग्यापोका संस्थापक एवं प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र खड्काले आफ्नो पद छोडेका छन्। साथै बिजी होल्डिङ्सले ग्यापोका अपरेसन हेड सुजन केसीलाई निमित्त CEO को रूपमा नियुक्त गरेको छ। ग्यापुले विभिन्न घरायसी सामग्री, किराना, सौन्दर्य, फेसन एवं स्वास्थ्य सम्बन्धी सामग्री देशैभर डेलिभरी गर्दै आइरहेको छ। PUBG Mobile Pro League PMPL Fall Championship अब नेपालमा नै ठूलो पर्दामा हेर्न पाइने भएको छ। पब्जीले सामाजिक सञ्जाल फेसबुक मार्फत यो कुराको जानकारी दिएको हो। 13 अक्टोबरदेखि 16 अक्टोबरसम्म चल्ने प्रतियोगिता अब ठमेलमा रहेको QFX छाया सेन्टरको ठूलो स्क्रिनमा देखाइने भएको हो। यो प्रतियोगिता हेर्न जान चाहने 100 भन्दा धेरै दर्शकलाई निशुल्क टिकट पनि उपलब्ध गराइने बताइएको छ। नेपालसहित मङ्गोलिया र पाकिस्तानका गरी कुल 16 टिम यो प्रतियोगितामा सहभागी हुनेछन्। नेपालबाट High Voltage, DRS, Elementrix, Skylight Gaming, Train to Kill र भेनम लेजेन्डले यो प्रतियोगिता खेल्दैछन्। साओमीले नेपाली बजारमा आफ्नो स्मार्टफोनको मूल्य घटाएको छ। चाडपर्वको अवसर पारी कम्पनीले कार्तिक 14 गतेसम्मका स्मार्टफोन खरिद गर्ने उपभोक्ताका लागि विभिन्न मोडेलको मूल्य घटाएको हो। यस अन्तर्गत रेडमी नोट 11 सिरिजमा 1000 रुपैयाँ, साओमी 12 सिरिजमा 3000 रुपैयाँ र हालै सार्वजनिक गरिएको पोको M5मा 500 रुपैयाँसम्म मूल्य घटाइएको छ। चिनिया स्मार्टफोन निर्माता कम्पनी साओमीले रेडमी नोट 12 सिरिजका 3 मोडेलका लागि 3C प्रमाणीकरण प्राप्त गरेको छ। कम्पनीले यसअघि युरासियन इकोनोमिक्स कमिसनबाट साओमी 13 र रेडमी नोट 12 सिरिजका मोडेल नम्बर प्राप्त गरेको थियो। यसपछि साओमीले चिनिया नियामकबाट रेडमी नोट 12 सिरिजका 3वटा मोडेलको 3C प्रमाणीकरण पाएको हो, जसमा 20 भोल्ट 10.5 एम्पियर विद्युत प्रवाह गर्ने MDY13EU power adapter समावेश हुनेछ। 3C certification पाएका रेडमी नोट 12 प्रो प्लसले 120 watt fast charging, Redmi Note 12 प्रोले 120 what charging र रेडमी नोट 12ले 67 what charge support गर्ने बताइएको छ। कम्पनीले यो फोन विश्व बजारमा कहिले सार्वजनिक गर्छ भन्ने कुराको जानकारी नदिए पनि सन् 2022 को अन्त्यसम्ममा चीनमा सार्वजनिक गर्ने अपेक्षा गरिएको छ।
सन् 2022मा धेरै सुरक्षा कमजोरी भेटिएको ब्राउजरको रूपमा गुगल क्रोम उभिएको छ। एटलासले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार गुगल क्रोम सन् 2022को सबैभन्दा कमजोर ब्राउजर बनेको हो। प्रतिवेदनका अनुसार क्रोम ब्राउजरमा यस वर्ष कुल 330 सुरक्षा कमजोरीहरू फेला परेको छ। धेरै सुरक्षा कमजोरी भेटिएको ब्राउजरको सूचीमा क्रोमपछि दोस्रो नम्बरमा मोजिला फायरफक्स रहेको छ भने तेस्रो स्थानमा माइक्रोसफ्ट एज छ। सन् 2008देखि सुरु भएको क्रोममा आजको दिनसम्म सबैभन्दा धेरै सुरक्षा कमजोरीहरू फेला परेको हो। मेसेजिङ एप व्हाट्सएपले पनि आफ्नो सशुल्क भर्जन सार्वजनिक गर्ने तयारी गरेको छ। हालै केही प्रयोगकर्ता माझ व्हाट्सएपको प्रिमियम एपको बेटा भर्जन उपलब्ध भएको जानकारी बाहिरिएको छ। कम्पनीले व्यावसायिक प्रयोगकर्ताहरूका लागि सदस्यता सेवा सुरु गर्ने तयारी गरिरहेको जानकारीको पुष्टि गरिएको हो। मासिक शुल्क तिरेर व्हाट्सएपको प्रिमियम भर्जन प्रयोग गर्न सकिने बताइएको छ। प्रिमियम भर्जनमा प्रयोगकर्ताले एउटै अकाउन्ट 10वटा डिभाइससम्ममा प्रयोग गर्न सक्नेछन्। यो भर्जन विशेष गरी व्यावसायिक प्रयोगकर्तालाई लक्षित गरी ल्याउन लागि बताइएको छ। फोन पार्कमा राखिएका रोटेपिङ वा रोलर कोस्टरमा चढेका व्यक्तिको आइफोन 14 फोनबाट बारम्बार क्र्यास डिटेक्ट भएको भन्दै कल गएको पाइएको छ। एप्पलले आइफोन 14, वाच सिरिज 8, आइफोन SE र अल्ट्रामा गत महिना क्र्यास डिटेक्सन फिचर सार्वजनिक गरेको थियो। कुनै पनि किसिमका सवारी दुर्घटना हुँदा प्रयोगकर्तालाई आपतकालीन सेवा उपलब्ध गराउन सहज हुने भन्दै कम्पनीले यो फिचर ल्याएको थियो। सेन्सरले दुर्घटना भएको पहिचान गरेको खण्डमा आइफोनको डिस्प्लेमा एउटा अलर्ट देखिन्छ, जसमा आफू दुर्घटनामा परेको हो वा होइन भन्ने कुराको जानकारी दिनुपर्ने हुन्छ। यदि 20 सेकेन्डसम्म प्रयोगकर्ताले कुनै प्रतिक्रिया नदिएको खण्डमा आइफोनले स्वत इमर्जेन्सी नम्बरमा कल लगाउँछ। यही फिचर गलत समयमा उपयोग हुँदा थुप्रै प्रयोगकर्ताले दुःख पाएका छन्। एप्पलका प्रवक्ताले यो फिचर सुरुवाती चरणमा रहेकाले केही कमजोरी हुन सक्ने र कम्पनी लगातार यसको सुधारमा केन्द्रित भएको बताएका छन्। टेस्लाको पहिलो विद्युतीय सेमी ट्रक तयार भएको छ। एलन मस्कले एक ट्विट गर्दै आफ्नो सेमी ट्रक डेलिभरीको लागि तयार भएको घोषणा गरेका हुन्। उनका अनुसार टेस्लाको सेमी ट्रकले एकपटकको फुल चार्जमा 805 किलोमिटरसम्मको रेन्ज दिन्छ। कम्पनीले आफ्नो पहिलो डेलिभरी यही डिसेम्बर 1मा पेप्सीलाई गर्ने पनि मस्कले बताएका छन्। पेप्सीले उक्त सवारी क्यालिफोर्नियाको दुईवटा प्लान्टको लागि प्रयोग गर्ने पनि बताएको छ। टेस्लाले सन् 2017मा नै आफ्नो सेमी ट्रकको बारेमा घोषणा गरेको थियो। सो समयमा कम्पनीले आफ्नो semi truck Walmart, DHL, Pepsi लगायतका कम्पनीहरूलाई डेलिभरी गराउने बताएको थियो। मूल्यको हिसाबले भने कम्पनीले 483 किलोमिटर रेन्जको सेमी ट्रकको मूल्य $150,000 तोकेको छ भने 805 किलोमिटर रेन्जको सेमी ट्रकको मूल्य $180,000 तोकेको छ। टेकपाना टेक अपडेट यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्न नभुल्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।